कुरो।
देशव्यापी विश्व चलि हल्ला यो भइसक्यो, निर्भिक भेटिएनन्।
ए गाडाङ गुडुङ भइसक्यो के यार।
अब गड्याङ गुडुङ त भयो, यो निर्भिककै कुरा गरेर भए नि हुनसक्छ। आज भनौँ न निर्भिक नभेटेको पनि 50-60 दिन भइसक्यो, यो प्रकृति रोएको पनि हुनसक्छ होइन। संसद भवनमा फोटो टाँस्न जाउन अगाडि गेटमा,
होइन, त्यो जाउँला, तपाईँले अगुवाई गर्नुहोस्, म साथमा छु। I am always with you.
त्यही त हामी तपाईँहरूलाई साथ दिन्छौँ।
होइन, ए सांसद भने यी गफाडी।
सांसदहरूले पनि सुनेर आवाज उठाइदिए हुन्थ्यो।
ए बाबा सुन्नु सुन्नु मेरो कुरा, लिसन केयरफुली।
हजुर,
सांसद भने को हुन्? गफाडीहरू हुन्, यिनीहरू केही पनि गर्दैनन्। उनीहरूको भन्दा पावरफुल भोइस हाम्रो छ। सोसियल मिडियाबाट आवाज गर्नु, राज्यलाई दबाब दिउँ, मन्त्रीहरूलाई भनौँ, गृहमन्त्रीज्यूलाई भनौँ, प्रधानमन्त्रीलाई घचघचाउँ, भेटिनुहुन्छ सही सलामत भेटिनुपर्छ। भगवान् श्री पशुपतिनाथको कृपाले छिटोभन्दा छिटो फेला पर्छ।
सांसद त सबै प्रधानमन्त्री मन्त्री उनीहरू पनि पर्छ होइन। के हो दर्शकबिन, पानी पर्न लागिरहेको छ, आकाश गड्याङ गुडुङ गरिरहेको छ, तैपनि हामीले यो रात्रि समयमा डिएसपी सरसँग केही अलिकति समय पाउने चेष्टा राखेका छौँ।
ए यी गफाडी सांसदहरूको कुनै भ्यालु नै छैन, यिनीहरूको
सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
चेष्टा होइन, चेष्टा राख्ने भन्दा पनि समय काल परिस्थिति अनुसार यस्तो बेला बोलाउनुहुन्छ तपाईँले। अहिले समयमा उज्यालोमा अलिकति राम्रो तरिकाले बोलाउनु पर्यो नि त बाँसुरीजी।
के गर्ने त, अझसम्म निर्भिक भेटिएकै छैनन्।
भेटिन्छ समय काल परिस्थितिले चाहिँ के भन्दा अब त्यो एउटा दुःखद घटना हो, एउटा बालखाको घटना हो होइन। यसमा चाहिँ एउटा राष्ट्र नै के भन्दा अत्यन्त दुखित अवस्थामा छ।
भएको छ।
परसाईले त तिमीहरूको बाउलाई भेटेर आयो, उनीहरूका बाउलाई भेटेर आएँ भन्नुभएको छ त।
यो एकदम गलत कुरा आयो, अराजनीतिक कुरा हो। बाउ भनेको पहिलो कुरो हामी हाम्रो देशको समस्यालाई यहीँ समाधान गर्छौँ। हाम्रो कोही माइबाप विदेशमा छैन। उहाँले सोच्नुभयो होला, उहाँले उद्धव ठाकरे भेट्नुभयो होला, बाल ठाकरेको छोरा।
घटनाहरूलाई उच्च स्तरीय चाहिँ रूपमा छानबिन गरेर सबैलाई कानुनी कटघरामा ल्याएर देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, युवाले रोजगार पाउनुपर्छ र भन्ने कुराहरूमा होइन होइन वास्तवमा के भन्दा मैले कुरा राजनीतिक कुराहरूमा सबै चाहिँ के भन्दा युवाहरू मिल्नुपर्छ, राष्ट्रलाई चाहिँ आफ्नो चाहिँ काम भनौँ, राष्ट्रलाई शिरमा राखेर जनतालाई कानमा राखेर होइन भनौँ जनताप्रति जवाबदेही भएर इमान्दारीपूर्वक देशको राजनीतिक परिवर्तन र विकासको लागि अगाडि बढ्नुपर्छ।
सर, अलि छोटो भनिदिनु होला, गड्याङ गुडुङ परिराखेको छ। अब हेर्नुहोस्
र अहिले त्यो
सर, केही समय अगाडि तपाईँले निर्भिक तामाङ भेटिन्छन् भेटिन्छन् भेटिन्छन्, एक भेटिन्छ, दुई भेटिन्छ, तिन भेटिन्छ भन्नुभएको थियो। तर कतिपय साथीहरू इन्डिया खोज्न गए, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भेटिन भेटिन खोज्या हुन्छ, भिडियोको लास्टमा गयो भेटिँदैन है, त्यहीँ पर छ अरे त्यहीँ पर छ अरे भन्ने जस्ता कुराहरू आयो।
होइन त्यो यस्तो हो होइन, यो के भन्दाखेरि गएर त्यहाँ भिडियो मात्र देखाएर होइन।
50-60 दिन हुँदा नि भेट भएन, अब के गर्दा ठिक होला?
अब चाहिँ के भन्दा अब इन्टरनेसनल अनुसन्धान भइरहेको छ। अब इन्डियामा पनि चाहिँ प्रहरी पुगेको अवस्था छ, राज्यले पनि भनौँ जवाबदेही भएर खोजेको अवस्था छ, प्रहरी पनि यसमा संलग्न भनौँ यो अनुसन्धान र चाहिँ निर्भिक तामाङलाई खोज्नको लागि चाहिँ कुनै कसर बाँकी राखेको छैन। उसले
मेरो कुरो।
देशव्यापी विश्व चलि हल्ला यो भइसक्यो, निर्भिक भेटिएनन्।
ए गाडाङ गुडुङ भइसक्यो के यार।
अब गड्याङ गुडुङ त भयो, यो निर्भिककै कुरा गरेर भए नि हुनसक्छ। आज भनौँ न निर्भिक नभेटेको पनि 50-60 दिन भइसक्यो, यो प्रकृति रोएको पनि हुनसक्छ होइन। संसद भवनमा फोटो टाँस्न जाउन अगाडि गेटमा,
होइन, त्यो जाउँला, तपाईँले अगुवाई गर्नुहोस्, म साथमा छु। I am always with you.
त्यही त हामी तपाईँहरूलाई साथ दिन्छौँ।
होइन, ए सांसद भने यी गफाडी।
सांसदहरूले पनि सुनेर आवाज उठाइदिए हुन्थ्यो।
ए बाबा सुन्नु सुन्नु मेरो कुरा, लिसन केयरफुली।
हजुर,
सांसद भने को हुन्? गफाडीहरू हुन्, यिनीहरू केही पनि गर्दैनन्। उनीहरूको भन्दा पावरफुल भोइस हाम्रो छ। सोसियल मिडियाबाट आवाज गर्नु, राज्यलाई दबाब दिउँ, मन्त्रीहरूलाई भनौँ, गृहमन्त्रीज्यूलाई भनौँ, प्रधानमन्त्रीलाई घचघचाउँ, भेटिनुहुन्छ सही सलामत भेटिनुपर्छ। भगवान् श्री पशुपतिनाथको कृपाले छिटोभन्दा छिटो फेला पर्छ।
सांसद त सबै प्रधानमन्त्री मन्त्री उनीहरू पनि पर्छ होइन। के हो?
ए यी गफाडी सांसदहरूको कुनै भ्यालु नै छैन, यिनीहरूको कुनै हैसियतै छैन। धन्यवाद।
ल ल ल, कुरो बाज्यो नि त सर।
होइन, के को बाजिनु?
अनि सबै गफाडी भन्नुभयो, फेरि रवि लामिछाने राम्रो भन्नुभयो, हुन त अब के विवाद निकाल्नु, तपाईँले तारिफ गर्नु भइरहेको छ। आज गड्याङ गुडुङले गर्दा हामीले अरू कुरा राख्न पाएनौँ, अर्को दिन राख्नुपर्छ यही विषयमा।
Thank you.
ल सर, चड्कनेदेखि कतिको डर लाग्छ हजुरलाई?
निर्भिक तामाङलाई अब सर डर लाग्दैन सर, यो त प्राकृतिक नियम हो, यसलाई सम्मान गर्नुपर्छ सर।
हिजो भर्खर हो कि आज भर्खर चड्कनेले एकजना मान्छे मऱ्यो अरे।
होइन
कतिले आशा भरोसा गरेका थिए, ओहो हर्क साम्पाङ काठमाडौँ आउँदैछ अरे, तर के को लागि भन्दा निर्भिक तामाङको बारे बोल्नको लागि, निर्भिक तामाङको खोजी नीतिमा अलि अगाडि बढाउनु पर्यो राज्यले, त्यो भन्लान् कि भनेर रवि लामिछानेसँग सल्लाह गर्लान् कि भनेर आश गरेका थिए होइन। बाहिरतिर हल्ला थियो कि, तर त्यो विषयमा हल्ला त्यो विषयमा कुराकानी भएन है।
होइन।
जाँदाखेरि घाँटी टेकेर मैला परेको छ होइन।
हजुर डिएसपी भएको कारण हजुरलाई डर लाग्दैन होला, हजुरको मुटु कमजोर होइन बलियो छ सर, तर हाम्रो मुटु कमजोर छ। हेर्नुहोस्, यो चड्कनेबाट बच्नुपर्छ, सबैलाई सन्देशमा पनि बच्नुपर्छ भन्ने दिएका कारण हामी यो चड्कने र गड्याङ गुडुङको बावजुद हामी तपाईँको इन्टरभ्यू आजलाई स्थगित गर्छौँ। अर्को दिन हामी तपाईँसँग फेरि पुनः जोडिन्छौँ सर।
होइन तपाईँलाई के भन्दा अब चड्कन आएर होइन होइन गालोमा होइन होइन तपाईँको चाहिँ आत्मा कमजोर आत्मालाई अलिक बढाएर देश विकास।
गुड नाइट, शुभरात्रि। यो रातिमा नि हामीलाई समय तपाईँले दिनुभयो, यसै गरी समय दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ सर।
विकासको लागि आँधी, हुरी, चड्कन फड्कन, गर्जन दर्जन, पानी, हुरी बतासलाई त्यागेर देश निर्माणमा अगाडि लाग्नु। त्यो जबसम्म तपस्या गर्नु न, बलिदान दिनु, योगदान दिनु, दुःख पाउनु, तपाईँ सुख पाउनुहुन्छ।
के गर्ने सर?
देशको लागि हावा हुरी अहोरात्र खट्नु, देशको लागि पढ्नु।
के गर्ने सर? ए एउटा बालक हरायो भोलि हामी पनि यो रातिमा हामी पनि हराउला भन्ने त्यो पनि डर हुन्छ नि सर।
यस्तो हो, हराउने भन्दा पनि यस्तो के भने
निर्भिक त हरायो भने यो देशमा निर्भिक भेटिएन भोलि हामीलाई गायब बनाउन सक्छ। त्यही दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझ हुनुहुन्छ प्रखर अनि निडर वक्ता पुण्य गौतम सर।
होइन यो।
केही समय अगाडि हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङले रासपालाई छड्के नजरले गाली गरिरहनुहुन्थ्यो, तर सिंहदरबारमा आएर प्रत्यक्ष रूपमा भेट्नु भएको छ। यो विषयलाई लिएर हामी पुण्य सरसँग केही कुराकानी गर्नेछौँ, बुझ्नेछौँ। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। नमस्कार दाइ।
एकदमै धन्यवाद, नमस्ते।
सिंहदरबार तपाईँ जानुभयो आज?
होइन, म सिंहदरबार गइनँ, मेरो त्यहाँ काम पनि थिएन। मैले माननीय गृहमन्त्री उप प्रधानमन्त्री श्री रवि लामिछानेज्यूलाई हिजै एयरपोर्टमा खादा उडाइसकेको छु र उहाँले पुण्यजी के छ भनेर मलाई व्यक्तिगत रूपमा राम्रो प्रतिक्रिया पनि दिइसक्नु भएको छ।
हजुर,
र आदरणीय पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री केपी शर्मा पन्थीज्यू, म लगायतको हाम्रो टोली फेरि पनि गृहमन्त्रीज्यूसँग एउटा विशेष कामले भेट्न हामी जाँदैछौँ।
तपाईँ खादा उडाउनको लागि मात्र जानुभयो? हामीले देखेका थियौँ एयरपोर्टमा हुनुहुन्थ्यो।
होइन, खादा उडाउनु भन्दा पनि यस्तो भयो, हिजो आदरणीय धरानका महान मेयर हर्क साम्पाङज्यू आउनुभयो। मैले सुम्निमा पारुहाङ प्रतिभा निर्माणको निम्ति 20,000 रुपियाँ सहयोग गर्ने जो प्रतिबद्धता जाहेर गरेको थिएँ, हो मैले हिजो 20,000 रुपियाँ पहिला पनि मैले गर्ने कोसिस गरेको थिएँ।
गर्नुभयो?
हिजो अब त्यो भिडभाड यताउता भयो, मैले सहयोग गर्ने चेष्टा गरेँ, तर अनि कस्तो ख्यालठट्टा र साँच्चीकै हुन्छ पैसा मैले सहयोग गरे कहिले ख्यालठट्टा छ?
साँच्चीकै गर्ने हो?
तपाईँ पनि गएर खिच्नु भएको छ विभिन्न ठाउँमा, रोगी असहाय क्यान्सर पीडितको लागि तपाईँकै क्यामेरा पनि चलेको छ।
होइन होइन होइन, त्यो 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 20,000 चाहिँ होइन, योभन्दा अगाडि त गरेको तपाईँले सबैलाई गर्नुभएको गरे होइन भन्न खोजेको होइन, तर अबको 20,000 नै गर्ने नै हो भने उहाँलाई चारतिरबाट पैसा आएको आइछ त तपाईँले किन गर्न पर्यो र?
होइन, एकदम गर्ने होइन, त्यो करोडौँको प्रोजेक्ट हो।
हजुर,
र सुम्निमा पारुहाङ भनेको किराँत सभ्यताको मात्रै होइन, नेपाली सभ्यताको पनि धरोहर हो। त्यस कारणले गर्दाखेरि महान माझ किराँत, उपल्लो किराँत, तल्लो किराँतका आदरणीय राई, लिम्बू, तामाङ, गुरुङ, मगर, बाहुन, छेत्री लगायत सम्पूर्ण समुदायको एउटा सांस्कृतिक धरोहर र अन्तर्राष्ट्रिय पर्यटनलाई पनि प्रवर्धन गर्ने यो अभियान ठिक छ। नयाँ आधुनिक एलम्बर भनेर मैले सम्मान गर्ने विकासवादी आदरणीय नेता हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनुभएका आदरणीय महान मेयर हर्क साम्पाङज्यूको सतत प्रयत्नलाई मद्दत गर्नको निम्ति म तयार छु।
लुसुक्क यति बेला लुसुक्क हर्क साम्पाङ काठमाडौँ आएर रवि लामिछानेलाई भेटेको छन्, किन आएका रहेछन् तपाईँले बुझ्नुभयो?
लुसुक्क होइन, खुलेआम दर्जनौँ मिडियाको बिचमा घेरिएर धेरैको बिचमा आफ्नो बुलन्द आवाज राख्दै एउटा कुरा के छ भने रवि लामिछाने र हर्क साम्पाङज्यूको बिचमा कुनै खिचडी पाकेको छैन, तनाव छैन। गगन थापा र रवि लामिछानेजीको जस्तो मिसअन्डरस्ट्यान्डिङ पनि होइन, बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो, विचार फरक हुन सक्छ, होइन, दृष्टिकोण फरक हुन सक्छ।
राजसभालाई त गन्दै गन्दैन थिए नि त उहाँले।
अहिले पनि भेट्नुको मतलब एउटै पार्टीमा, एउटै विचारमा, एउटै समूहमा आएको भन्ने त होइन।
अब रवि लामिछाने गृहमन्त्री बने, अब रविलाई नसकिने भयो भनेर मिल्न आएका हुन् त, मिलेरे भन्ने र न्युज आएको छ।
अब अहिले यस्तो हो, मिल्नुपर्छ। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङज्यूको बिचमा मिल्ती हुनु सबभन्दा राम्रो कुरा हो। हामी पनि त्यही चाहन्छौँ, किनभने यो देशमा केही गर्छौँ भन्न चाहने नयाँ पुस्ताका युवाहरूमा जस्तो परम्परागत रूपमा स्थापित पार्टीको पनि नेकपा एमाले छँदैछ, नेपाली काङ्ग्रेस छँदैछ, एउटा स्थापित नयाँ फोर्सको पनि जरुरी छ। र म के भन्छु भने कसैको अपमान नगरिकन नारायण हिटीमा अहिले नारायण हिटीबाट निर्मल निवास गइबक्सिएको राजालाई समेत सम्मान दिने गरी सबै राजनीतिक शक्ति अगाडि बढ्नु जरुरी छ। र मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाई को बारेमा पनि म कुनै अन्टसन्ट बकवास गर्न चाहन्न। अब आज मैले एउटा अप्रिय दृश्य देखेँ, दुर्गा प्रसाईलाई बाघ रे के टाइगर, अब भने के टाइगर जिन्दा है भनेको छ, के भनेको छ।
के
एउटा मान्छेलाई हिंसक जनावरसँग तुलना गर्नु भएन। मेरो भनाइ यो मान्छे मान्छे हो, हिंसक जनावर बाघ बाघ हो। दुर्गा प्रसाईजीलाई कुन अर्थमा टाइगर भनेको? अर्को कुरा, दुर्गा प्रसाईले रवि लामिछानेलाई ओपन च्यालेन्ज गर्छु भनेर जसरी भन्नुभएको छ त्यो बकवास हो, किनभने रवि लामिछाने धेरै अगाडि बढिसक्नु भएको छ।
जे होस् राम्रो लाग्छ नि तपाईँलाई। पर्साईले त तिमीहरूको बाउलाई भेटेर आयो, उनीहरूका बाउलाई भेटेर आएँ भन्नुभएको छ त।
यो एकदम गलत कुरा आयो, अराजनीतिक कुरा हो। बाउ भनेको पहिलो कुरो हामी हाम्रो देशको समस्यालाई यहीँ समाधान गर्छौँ। हाम्रो कोही माइबाप विदेशमा छैन। उहाँले सोच्नुभयो होला, उहाँले उद्धव ठाकरे भेट्नुभयो होला, बाल ठाकरेको छोरालाई, इन्डियनसँग कुरो मिलाउनु होला, यो देश टुक्राएर भारतसँग जोड्नुपर्छ भन्ने एउटा राष्ट्रघाती विष पनि उहाँले ओकलेकै हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईजी भनेको शिरदेखि पाउसम्म कुटकुट अराजनीतिक चिन्तनले भरिएको व्यक्ति हो। ठिक छ, उहाँलाई धन्यवाद छ, बधाई छ कि उहाँले मेडिकल कलेजको सम्बन्धन प्राप्त गर्नुभयो। उहाँले व्यवसाय गर्नुहोस्, उहाँ अगाडि बढ्नुहोस्, तर राजनीतिक गर्ने कुरामा संस्कार चाहिन्छ, दृष्टिकोण चाहिन्छ।
हतियार बोकेको मान्छेलाई निकाल्यो नि सर्वोच्चले।
यस्तो हतियार बोकेको त अब सर्वोच्च अदालतले अर्डर दियो, तर आदेश त फेरि हतियारको निरीक्षण गर्ने पनि छ। अर्को कुरा रवि लामिछानेजीले के भन्नुभएको छ भने उहाँलाई जथाभावी यो फोटो भिडियो निकाल्ने, अराजकता फैलाउने काम नगर्नु। तपाईँसँग
रविसँग प्रसाई पनि मिल्न आउने सम्भावना कतिको छ अथवा मिल्छन् भन्ने के लाग्छ?
म त्यो देख्दिनँ, किनभने
पहिला पहिला प्रसाईले त हामीसँग आउनुहोस् रविजी, मिलेर अघि बढौँ भन्दै थिए,
होइन, यस्तो हो, प्रसाईको चरित्र, दुर्गा प्रसाईजीको चरित्र भनेकै कसैसँग नमिल्ने, सबैसँग न्यु खोज्ने, झगडा गर्ने, अहङ्कार देखाउने, मै हुँ भन्ने।
आफू शेर हुने भन्न खोजे।
अब उहाँ अहिले राजाको दूरीबाट पनि धेरै पर गइसक्नुभयो, राजाबाट पनि। त्यस कारणले गर्दाखेरि मोरलेस उहाँ बरु प्रचण्डसँग मिल्न सक्नुहुन्छ, मैले देखेको, अरूसँग उहाँको हुँदैन। फेरि उहाँ एकदम वान म्यान आर्मी जस्तो, जङ्गलको एक्लो शेर जस्तो अगाडि बढ्नुहुन्छ, उहाँसँग दृष्टिकोण छैन, भिजन छैन।
उहाँबाट देश र जनताको हितको काम अथवा राम्रो हुने कतिको आश गर्नुभएको छ पर्साईबाट?
ए बाबा, सर्वोच्च अदालतमा अब एउटा मुद्दा पर्दैछ, सुन्नुहोस्, एउटा मुद्दा पर्दैछ। त्यो भनेको के भने, मुद्दा पर्दैछ भने समग्रमा के नीतिगत तहमा, if you want to be parliamentarian you should complete your bachelor degree as well, if you want to be minister as well as prime minister you should complete your master degree.
कसलाई? पर्साईलाई? ए
मन्त्री बन्न, प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्नको निम्ति तपाईँसँग एसेन्सियल रिक्वायरमेन्ट, वाञ्छनीय योग्यता भनेको मास्टर्स, स्नातकोत्तर हुनुपर्छ, एमए, एमएड, एमएससी आदि इत्यादि।
के बन्न?
मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति बन्न, राजदूत बन्न होइन, कति वर्षपछि होइन, अब यो मुद्दा पर्दैछ र यसमा फैसला पनि हुन सक्छ।
कति वर्षपछि? ए अब पढेको
नम्बर 1, सांसद बन्नु छ भने स्नातक ब्याचलर चाहिन्छ भनेर एउटा मुद्दा पर्दैछ। हो, त्यो मुद्दा यदि अनुमोदन भयो र त्यसलाई संवैधानिक मान्यता भयो भने बिचरा अब होइन, मेरो मात्रै होइन, योग्यतम मान्छेहरूको दिन आउँछ।
तपाईँको दिन आउँछ। जे होस् यो नपढेकाहरूले गर्न पाएनन्।
Right man in right place. होइन, मैले यो कुन अर्थमा भनेको हुँ भने निकट अतीतको एउटा उदाहरण छ। एकजना मन्त्रीजी जो श्रम मन्त्री हुनुभएको थियो, उहाँलाई करोडौँको बियो आदि इत्यादि अदालतले निर्णय गरेर, सुन्नु न, उहाँले मलाई के भन्नुभयो थाहा छ, यदि म स्नातक हुन्थेँ, ब्याचलर गरेको हुन्थेँ भने मैले त्यो फाइल पढ्न सक्थेँ, फाइल पढ्न सकेको भए मलाई कर्मचारीले झुक्काउँदैन थियो, मलाई यो मुद्दा लाग्दैन थियो।
सुन्नु न पुण्य सर, एउटा कुरो सुन्नु न।
अनि अर्को कुरो
कतिले आशा भरोसा गरेका थिए, ओहो हर्क साम्पाङ काठमाडौँ आउँदैछ अरे, तर के को लागि भन्दा निर्भिक तामाङको बारे बोल्नको लागि, निर्भिक तामाङको खोजी नीतिमा अलि अगाडि बढाउनु पर्यो राज्यले, त्यो भन्लान् कि भनेर रवि लामिछानेसँग सल्लाह गर्लान् कि भनेर आश गरेका थिए होइन। बाहिरतिर हल्ला थियो कि, तर त्यो विषयमा हल्ला त्यो विषयमा कुराकानी भएन है, अरू नै विषय कुराकानी भयो।
होइन, त्यो एजेन्डा यस्तो, इलामको निर्वाचन, समग्र परिस्थिति आदि इत्यादि छँदैछ। इलाममा एउटा चुनावी रणसङ्ग्राम पनि मच्चिरहेको छ। मलाई जहाँसम्म लाग्छ निर्भिक तामाङ बाबु जसरी रहस्यमय तरिकाले हराउनु भएको छ,
हर्क साम्पाङकै धरानकै नजिक नजिकैको रहेछ नि त,
होइन ठिक छ, हर्क साम्पाङज्यू त्यसमा चिन्तित हुनुहुन्छ उहाँ धेरै।
किन बोल्न चाहिँ किन नबोल्नु भयो होला बिचरा?
होइन, निर्भिक तामाङ हराउँदा
जे कुरोमा स्ट्याटस हालिहाली ठोकिहाल्ने मान्छे उहाँ लेखेकै छैन।
होइन लेख्नु भयो होला, बोल्नु भयो होला, होइन निर्भिक तामाङ भेटिनुपर्छ, खोजी गरिनुपर्छ, निर्भिक बाबुको विषयमा राज्य लाग्नुपर्छ, हाम्रो यो स्पष्ट मान्यता हो।
रवि लामिछानेले कुरो उठाउँदा राम्रो हुन्छ, यो संसदमा नि उठ्नु ठिक छ।
होइन उठाउनुहुन्छ, म खुद आफै गएर उठाउनुपर्छ। एउटा बालक भनेको तपाईँको पनि
एउटा बच्चा हराएको राजनीतिमा जोडिन्छ कि नै?
होइन, बच्चा यस्तो, यसलाई राजनीतिकरण गर्नु हुँदैन, तर यो राजनीतिक मुद्दा भन्दा पनि मानवीय मुद्दा हो।
नागरिक सुरक्षा भन्ने हुन्छ नि त। ए
यसलाई हर कसैले उठाउनुपर्छ। र निर्भिक बाबु कहाँ हुनुहुन्छ, आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन, जहाँबाट भने पनि खोजी नीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
केही समय अगाडि तपाईँले निर्भिकको बारेमा कुराहरू राख्दाखेरि लगभग लगभग धेरै धेरै लाखौँ लाख, 2-4 लाखै दर्शकहरूले सुने, तपाईँको विचारहरू मन पराए। तर आज नयाँ कुरा के राख्नुहुन्छ त निर्भिकको बारे?
निर्भिक बाबुको विषयमा मैले नयाँ राख्ने कुरा के हो भने, निर्भिक बाबु सुन्नुहोस्, निर्भिक बाबुलाई खोज्नको लागि स्पेसल टास्क फोर्स, विशेष दस्ता तयार गर्नुपर्छ राज्यले।
आज नयाँ।
त्यसमा इन्टेलिजेन्स जासुस पनि हुन्छ, त्यसमा तपाईँको राष्ट्रिय अनुसन्धान विभाग भन्छ त्यसलाई, जासुसी डिपार्टमेन्ट, अर्को त्यसमा तपाईँको राज्यको स्पेसल टास्क फोर्स, विशेष कार्यदल गठन गरेर निर्भिकलाई देश विदेश जताततै खोज्नु पर्यो, उनको सुराग पत्ता लगाउनु पर्यो। कहाँ छन् निर्भिक बाबु, दुई पत्ताल आकाश पत्ताल खोजेर भने पनि पत्ता लगाउनु पर्यो। हामी चाहन्छौँ उनी साफ सुउँदो छन्, उनी जिउँदो छन्, उनी राम्रो छन्, उनको हालत ठिक छ, उनलाई खोजेर पत्ता लगाउनु पर्यो।
रवि लामिछानेले एक दुई शब्द बोलिदिएको भए कति मजा हुन्थ्यो। पीडितको आमा बाउले भनौँ अथवा बाउ त अब को मिडियामा आउनुभएको छैन, आश्वासन
हो नि, एकदम एकदम। होइन, बोल्नुहुन्छ उहाँ त, बोल्ने भन्दा पनि राज्यको तहमा हुनुहुन्छ, उहाँले आदेश दिनुहुन्छ।
ठ्याक्कै कुरो त अहिलेसम्म अब हामीले कुरो गरेको त लगभग 9-10 मिनट भयो। हर्क साम्पाङ के गर्न आएको काठमाडौँ भन्ने अझ थाहा भएको छैन कतिलाई।
हर्क साम्पाङज्यू विमानस्थलको एजेन्डा लिएर धरानमा सुविधा सम्पन्न एयरपोर्ट हुनुपर्छ भन्ने मान्यताका साथ आउनुभएको हो।
हजुर हजुर,
हर्क साम्पाङज्यू त्यहाँको कोका खोलाबाट उहाँले पानी ल्याएर महान काम गर्नुभएको छ, त्यसलाई पनि स्थापित गर्नको निम्ति र केही गृह प्रशासनका कुराहरू जस्तो सहकारीका विगतका त्यहाँका ठगीहरूको कुरा पनि छ।
हर्क साम्पाङ मनपर्छ है तपाईँलाई?
I like very much, धेरै राम्रो, जमिनसँग जोडिएको नेता।
दाइ एउटा कुरा, यसभन्दा अगाडि काठमाडौँमा घटेका विभिन्न घटनामा तपाईँको आफ्नो आवाज उत्तिकै जनताले रुचाएका थिए, तर निर्भिकको बारे तपाईँले यति बेला त्यति धेरै खरो बहस नगरेको जस्तो देखियो नि।
होइन, यस्तो हो, अब तपाईँहरूले डिबेट गर्न आउँदा मैले पेट फर्काएको छैन। अब मैले जति मिडियामा बोलेँ, जस्तो उहाँले पनि भन्नुभयो, लाखौँ साथीहरूले हेर्नु भएको छ, त्यसमा प्रतिक्रिया पनि व्यक्त गर्नुभएको छ। मैले आफ्नो तहबाट जति बोल्नुपर्छ बोलेको छु, बोल्छु।
त्यो तपाईँको निर्भिकलाई कतिले इन्डियामा खोज्न गए, अब इन्डियामा नि भेटिन भेटिन लाग्यो भन्छन्, तर भेटिँदै भेटिँदैन, के हो कसो हो?
भगवानको कृपाले गाडाङगुडुङ पनि भइरहेछ, विभिन्न चिज भइरहेछ। म अन्तिममा यति भन्छु, निर्भिक बाबु भगवान श्री पशुपतिनाथसँग करजोरी बिन्ती गर्छु, निर्भिक तामाङ जहाँ छन् सही सलामत रहन्।
सांसदहरू कोही पनि बोले छैनन् पुण्य सर।
होइन, बोल्नुपर्छ।
भोलि एक दिन
सांसदको आवाजभन्दा हाम्रो आवाज सुनवाई हुने हुनाले सुन्नु न मेरो कुरो।
मिडियाले देशव्यापी विश्व चलि हल्ला यो भइसक्यो, निर्भिक भेटिएनन्।
ए गाडाङ गुडुङ भइसक्यो के या?
अब गड्याङ गुडुङ त भयो, यो निर्भिककै कुरा गरेर भए नि हुनसक्छ। आज भनौँ न निर्भिक नभेटेको पनि 50-60 दिन भइसक्यो, यो प्रकृति रोएको पनि हुनसक्छ होइन। संसद भवनमा फोटो टाँस्न जाउँ न अगाडि गेटमा,
होइन, त्यो जाउँला, तपाईँले अगुवाई गर्नुहोस्, म साथमा छु। I am always with you.
त्यही त हामी तपाईँहरूलाई साथ दिन्छौँ।
होइन, यो सांसद भने यी गफाडी, ए बाबा सुन्नु सुन्नु मेरो कुरा, लिसन केयरफुली।
सांसदहरूले पनि सुनेर आवाज उठाइदिए हुन्थ्यो। हजुर,
सांसद भने को हुन्? गफाडीहरू हुन्, यिनीहरू केही पनि गर्दैनन्। उनीहरूको भन्दा पावरफुल भोइस हाम्रो छ। सोसियल मिडियाबाट आवाज गर्नु, राज्यलाई दबाब दिउँ, मन्त्रीहरूलाई भनौँ, गृहमन्त्रीज्यूलाई भनौँ, प्रधानमन्त्रीलाई घचघचाउँ, भेटिनुहुन्छ सही सलामत भेटिनुपर्छ। भगवान् श्री पशुपतिनाथको कृपाले छिटोभन्दा छिटो फेला पर्ने।
सांसद त सबै प्रधानमन्त्री मन्त्री उनीहरू पनि पर्छ होइन के हो?
ए यी गफाडी सांसदहरूको कुनै भ्यालु नै छैन, यिनीहरूको कुनै हैसियतै छैन। धन्यवाद, thank you.
ल ल ल, कुरो बाज्यो नि त सर।
होइन, के को बाजिनु?
अनि सबै गफाडी भन्नुभयो, फेरि रवि लामिछाने राम्रो भन्नुभयो, हुन त अब के विवाद निकाल्नु, तपाईँले तारिफ गर्नु भइरहेको छ। आज गड्याङ गुडुङले गर्दा हामीले अरू कुरा राख्न पाएनौँ, अर्को दिन राख्नुपर्छ यही विषयमा।
Thank you.
दर्शकबिन, पानी पर्न लागिरहेको छ, आकाश गड्याङ गुडुङ गरिरहेको छ, तैपनि हामीले यो रात्रि समयमा डिएसपी सरसँग केही अलिकति समय पाउने चेष्टा राखेका छौँ। सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
चेष्टा होइन, चेष्टा राख्ने भन्दा पनि समय काल परिस्थिति अनुसार यस्तो बेला बोलाउनुहुन्छ तपाईँले। अहिले समयमा उज्यालोमा अलिकति राम्रो तरिकाले बोलाउनु पऱ्यो नि त बाँसुरीजी।
के गर्ने त, अझसम्म निर्भिक भेटिएकै छैनन्।
भेटिन्छ समय काल परिस्थितिले चाहिँ के भन्दा अब त्यो एउटा दुःखद घटना हो, एउटा बालखको घटना हो होइन। यसमा चाहिँ एउटा राष्ट्र नै के भन्दा अत्यन्त दुखित अवस्थामा छ। देशको राज्य सरकार लागिरहेको छ, प्रहरी चाहिँ कार्य सम्पादन खोज तलासमा चाहिँ अगाडि बढिरहेको छ। विभिन्न खालका चाहिँ होलिया परिपत्रहरू जारी भएका छन्। इन्डियामा पनि चाहिँ अब रेलवे स्टेसनदेखि लिएर चाहिँ भनौँ तपाईँको चाहिँ सिक्किमदेखि लिएर विभिन्न बोर्डर्स एरियामा चाहिँ निर्भिक तामाङको चाहिँ खोजी भएको छ होइन। ती बाबुको चाहिँ
खोइ धरानबाट मेयर हर्क साम्पाङ सिंहदरबार छिरिसकेछन्, तर निर्भिकको कुरै निक्लेन। धरान नजिकै हर्क साम्पाङको नजिकैको निर्भिक हो नि सर।
होइन, होइन, यस्तो हर्क साम्पाङ र चाहिँ अब चाहिँ के भन्दाखेरि चाहिँ अहिले वर्तमान चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू चाहिँ मिलन भए हुने अवस्था छ। त हर्क साम्पाङ चाहिँ बालेन्द्र शाह चाहिँ गोपी हमाल जस्ता व्यक्तित्व नेतृत्वहरूले देशलाई चलाउनको लागि अगाडि बढ्नुपर्दछ। दुर्गा प्रसाईले पनि अब के भन्दाखेरि एउटा अभियान लिएर हिँडेका छन्, उनले पनि चाहिँ एकबद्धता जनाउनुपर्छ, सबै मिलेर देश बनाउनुपर्छ। एकअर्काको कटाक्ष गर्नु हुँदैन, एकअर्काको सहअस्तित्व स्वीकार गरेर अगाडि बढ्ने परिस्थिति छ। जहाँसम्म निर्भिक चाहिँ के भन्दा चाहिँ बालकको चाहिँ कुराकानी छ, त्यसमा चाहिँ हामी अत्यन्त संवेदनशील छौँ। हामीले पनि अनुसन्धानमा लागेकै छौँ, विभिन्न बाटाघाटा हेरेका छौँ। अब चाहिँ उनलाई कसले लौ, कहाँ लौ, किन लौ, के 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 जस्तो प्रयोजनबाट उनी घरबाट हराउन पुगे, उनका साथी सङ्गतिको अवस्था के थियो, जङ्गलतिर किन लैयो, अथवा
मिल्ती भएकोमा कतिको खुसी हुनुहुन्छ रवि र हर्क?
के भन्नुभयो तपाईँले?
मिल्ती भएकोमा कतिको खुसी हुनुहुन्छ रवि र हर्क?
ए होइन, हामी त चाहेकै हो नि जबसम्म देशको राजनीतिक परिवर्तन, विकास र समुन्नतिको लागि जबसम्म यस्ता युवाहरू एक हुँदैनन्, एकबद्ध हुँदैनन्, एकमुष्ट हुँदैनन्, होइन, युनाइटेड हुँदैनन्, तबसम्म देशमा बन्दैन, देश बन्दैन। र यी चाहिँ 70 वर्षदेखि चाहिँ थला परेकाले लुटिया लुटी छन्। यिनलाई चाहिँ परास्त गर्नुको लागि चाहिँ रवि लामिछाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले चाहिँ च्यालेन्ज दिएको अवस्था छ। संसदमा भनौँ संसदमा गुन्जायमान आवाज दिएको अवस्था छ। तर्सित भएका छ, भ्रष्टाचारी भएको अवस्था छ, कि उच्च भ्रष्टाचारीहरू कारवाही परेको अवस्था छ। सुनकाण्डका नायकीहरू, योजनाकारहरू, प्लानिङहरू, महरालाई पनि अन्डर इन्भेस्टिगेसन राखिएकै छ। अब उच्च चाहिँ भनौँ उच्च नेतृत्वहरू, बिचौलियाहरू, देशका चाहिँ के देशलाई लुट्ने, तस्करी गर्ने, देशको चाहिँ यो भनौँ भू धरातीलाई राजनीतिलाई अपमान गर्ने होइन, अब मै खाउँ मै लाउँ भन्ने खालको जुन वातावरण सेनाहरूलाई भनौँ उच्च स्तरीय चाहिँ रूपमा छानबिन गरेर सबैलाई कानुनी कटघरामा ल्याएर देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, युवाले रोजगार पाउनुपर्छ भन्ने कुराहरूमा होइन।
सर अलि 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 छोटो छोटो भनिदिनु होला, गड्याङ गुडुङ परिराखेको छ। अब हेर्नुहोस्
वास्तवमा के भन्दा मैले कुरा राजनीतिक कुराहरूमा सबै चाहिँ के भन्दा युवाहरू मिल्नुपर्छ, राष्ट्रलाई चाहिँ आफ्नो चाहिँ काम भनौँ, राष्ट्रलाई शिरमा राखेर, जनतालाई कानमा राखेर होइन भनौँ जनताप्रति जवाबदेही भएर इमान्दारीपूर्वक देशको राजनीतिक परिवर्तन र विकासको लागि अगाडि बढ्नुपर्छ। र अहिले त्यो
सर, केही समय अगाडि तपाईँले निर्भिक तामाङ भेटिन्छन् भेटिन्छन् भेटिन्छन्, एक भेटिन्छ, दुई भेटिन्छ, तिन भेटिन्छ भन्नुभएको थियो। तर कतिपय साथीहरू इन्डिया खोज्न गए, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भेटिन भेटिन खोज्या हुन्छ, भिडियोको लास्टमा गयो भेटिँदैन है, त्यहीँ पर छ अरे त्यहीँ पर छ अरे भन्ने जस्ता कुराहरू आयो।
होइन त्यो यस्तो होइन, यो के भन्दाखेरि गएर त्यहाँ भिडियो मात्र देखाएर होइन।
50-60 दिन हुँदा नि भेट भएन, अब के गर्दा ठिक होला?
अब चाहिँ के भन्दा अब इन्टरनेसनल अनुसन्धान भइरहेको छ। अब इन्डियामा पनि चाहिँ प्रहरी पुगेको अवस्था छ, राज्यले पनि भनौँ जवाबदेही भएर खोजेको अवस्था छ, प्रहरी पनि यसमा संलग्न भनौँ यो अनुसन्धान र चाहिँ निर्भिक तामाङलाई खोज्नको लागि चाहिँ कुनै कसर बाँकी राखेको छैन। हुलिया परिपत्र जारी भएका छन्, घटनाका प्रकृति हेरिएको छ, कता कुन बाटोबाट कहाँबाट इन्ट्री आउट भयो भन्ने कुराहरू बुझिएको छ, कतिपय कुन समयमा घरबाट निस्केका हुन् त्यो कुराहरू आइसकेको छ। एउटा साथीसँगै गएको साथी फर्कनु र उनी चाहिँ नफर्कनु सम्बन्धमा पनि ती बालकलाई पनि के भन्दाखेरि भनौँ वास्तविकता के हो भनेर चाहिँ सोधपुछ भनौँ सहयोगात्मक रूपमा चाहिँ सोधपुछका कुराहरू जारी छन्।
ठुलो रहस्य छ।
अब किन भन्दा अहिले नै हामीले यसै भयो भन्ने कुराहरू आउँदैन, किनभने उसको रिसिभ पनि थिएन, प्रतिशोध पनि थिएन होइन। अब किन यस्ता घटनाको लागि रिसिभ अब स्त्री धन सम्पत्तिका कुराहरू पनि देखिँदैनन्, त्यो हुनाले अलग
लास्टमा भेटिँदै भेटिएन भने के सर? 2 महिना भयो, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भेटिँदै भेटिएन भने के भएर यो विषय टुङ्गिन्छ होला यो केस निर्भिक तामाङको भएर?
होइन। यसमा के छ भन्दा टुङ्गिनी भन्ने कुरा के त अनुसन्धान जारी छ। हेर्नुहोस्, अब चाहिँ आज चाहिँ सबै चाहिँ
हजुर हजुर, परिवारलाई एउटा हौसला एउटा के कसरी दिनुहुन्छ होला?
59 दिन भयो।
हजुर हजुर
अब उनलाई कुनै रिसिभपूर्ण अवस्था नभएको हुनाले अब चाहिँ इलामको क्षेत्रबाट सिक्किमतर्फ लैजाने कसरी लगेको हुन सक्नेतर्फ पनि प्रहरी अनुसन्धान केन्द्रित छ। जङ्गलतिर लगेको अवस्थामा त्यहाँ खोजतलास जारी छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि के भन्दा ढिलो चाँडो के भन्दा सकुशल रूपमा चाहिँ निर्भिक तामाङ फर्किन्छन् र आफ्नो परिवारमा आउँछन् भन्ने कुरामा विश्वस्त छौँ। अब
यत्रो पानी परिरहेको छ, गड्याङ गुडुङ परिरहेको बेला निर्भिकलाई जङ्गलतिर लगेको भने त जङ्गलतिर बस्न बाँच्न गाह्रो भएन सर?
होइन, के हुन्छ भन्दाखेरि उनले ललाइ फुकाइ गरेर लाँदाखेरि र सिधा बाटो लाँदाखेरि मान्छेले चिन्छन् जान्छन् भनेर चाहिँ त्यो अपराध उनीहरूले के भन्दा चोर बाटोबाट लगेर एकान्त ठाउँबाट लगेर अन्यत्र लान सक्ने कुरा पनि देखिन्छ।
ए जङ्गलको बाटो हुँदै लगेको। ए अझ हाम्रो नेपालमा चोर बाटो छ,
चोर बाटो कहाँ छैन, खुला सिमाना छ तपाईँको, चाहिँ बाउन्ड्री छैन,
नेपालबाट इन्डिया लान सक्ने चोर बाटो छ।
पुरा बोर्डर नै खुला छ। त बाटो छ भने तपाईँले बुझ्नु न भने पत्रकार भएर पुरा सिमाना खुला छ। त्यही सिमाना खुला भएको कारण चेलीबेटी बेचबिखान, हात हतियार तस्करी, भन्सार छली यावत कुराहरूको चाहिँ जाली नोटका चाहिँ ऊहरू चाहिँ विभिन्न खालका आपराधिक गिरोहहरूको चाहिँ नेपालमा आउने जाने यो खुला सिमानाले गर्दाखेरि नेपालले असुरक्षित भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले काँडेतार जस्तो फिल्मबाटलाई सम्बोधन गरेर नेपालको लागि के भन्दा इन्डियाको बोर्डरमा चाहिँ भनौँ वाल लाउनुपर्छ, पहिला आफ्नो घरलाई सुरक्षित गर्नुपर्छ भनेर राज्यलाई पटक पटक चाहिँ खबरदारी गरेको अवस्था छ नि। राज्य त
त्यसो भए राज्यले पटक्कै सुनेको छैन, यो सिमानामा पर्खाल नलाइकन काँडे तार नलाइकन नेपाल नझोकिने भयो, नेपालमा यस्ता घटना नरोकिने भयो।
नेपाली सुरक्षित होइन, पटक पटक तपाईँको सिमाना मिचेको छ। आज भारतले चाहिँ 74 स्थानमा त अब सिमाना मिचेको छ भने चिनले चाहिँ 11 स्थानमा सिमाना मिचेको अवस्था छ। त्यसले गर्दाखेरि आफ्नो घर सुरक्षा गर्नको लागि, आफ्नो देशको सुरक्षाको लागि सर्वप्रथम सुरक्षात्मक बाउन्ड्री लाउने आवश्यकता छ। त्यसले गर्दाखेरि के हुन्छ, भिसा सिस्टम पनि हुनु पर्यो, आउनु जानेहरू होइन भने त मिच्दै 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 गर्दा भोलि आएर काठमाडौँबाट सगरमाथा पुग्ने यो भारतीय विस्तारवादको योजनालाई त परास्त पार्ने जनताले पार्नु पर्ने। नेता त के भन्दा भारतीय चाहिँ अब भनौँ साम्राज्यवाद र चाहिँ भनौँ भारतीय विस्तारवादका चाहिँ के भन्दा समर्थक भए हामीले देखिसकेका छौँ। अहिलेको नेतृत्व सुध्रिनुपर्छ, अहिलेको सरकारले गतिशील, प्रगतिशील, उन्नतिशील भएर साथ र समर्थन दिएर अब चाहिँ देशमा भएका चाहिँ भ्रष्टाचारका फाइल पल्टाएर जोसुकै भए पनि कारबाहीको दायरामा लिएर राष्ट्रिय सम्पत्तिलाई के भनौँ ढुकुटीमा ल्याएर भगवान् भन्यो God is one there is power, भगवान् देख्नु न गडगडाइरहेको छ, बादल परिरहेको छ, पानी पर्न लागेको छ, प्रकृति छ, यो देवता छ, ईश्वर छ, God is one there is power छ भगवान्।
भगवान्लाई कतिको विश्वास गर्नुहुन्छ सर? भगवान्लाई, God, ईश्वर, परमेश्वरलाई कतिको विश्वास गर्नुहुन्छ?
ए बाबा तपाईँको चाहिने कुनै पनि हस्पिटलमा जाँदाखेरि डाक्टरले उपचार अपरेसन गरेर चाहिँ भएर केही शङ्का देख्यो भने मैले त गर्नु सबै कुरा गरेँ, शल्य चिकित्सा सब गरिसकेँ, अब भगवान्को भरोसा भएर प्रत्येक हस्पिटलको अगाडि भगवान्को मूर्ति ल्याएर पूजा गरिन्छ भनेपछि भगवान् त ठुलो भगवान् त ठुलो
त्यसो भए 2 महिनासम्म तपाईँहरूले खोज्नुभयो, मिडियाले खोज्यो, धामी झाँक्री माता पिता सबले खोजे, निर्भिक तामाङ भेटेन।
अब हे भगवान भनेर भगवानको भरोसामा हामी छोड्ने के गर्ने होला सर?
होइन, भगवानको भरोसा पनि होइन, तन्त्र मन्त्र अब यो वैदिक सनातन धर्मका पाटा बहुआयामी पाटाहरू हुन्। अब त्यहाँ पनि झाँक्री पनि गएको अवस्था छ। वैदिक सनातन धर्मको हिसाबले चाहिँ के भन्दाखेरि यता पनि तपाईँको नि बालक बहु प्रतिभाशाली बालक चाहिँ ध्यान तपमा लागेको अवस्था पनि हुन्छन्। भोलि आएर चाहिँ बुद्ध जस्तै एउटा चाहिँ के भन्दा शान्ति भावना कामी भएर चाहिँ एउटा आउन सक्ने अवस्था पनि हुन्छ।
यो त आशै आश भएन र सर, आशा भयो नि त।
त्यो हुना त्यसलाई त्यो कुरालाई चाहिँ के भन्दा आश न, अब आश भन्दा पनि उति बालकलाई यसरी के भन्दाखेरि अपहरण गर्नुपर्ने, लानुपर्ने अथवा मार्नुपर्ने अथवा कुनै प्रकारको कारण कुनै पनि तात्विक प्रमाण नदेखिएको हुनाले कहीँ न कहीँ रूपमा चाहिँ बालक प्रकट भएर भेटिने कुरामा
त्यो बच्चाको आँखा, किडनी, कलेजो के के भन्छ नि त्यस्ता काम लाग्छ अरे, पछिलाई त्यस्तो निकालेर माग्ने बनाउँछ अरे इन्डियालाई नै भनेर आरोप लगाइराखेका छन् नेपालीहरूले।
होइन, त्यो त विभिन्न खालका चाहिँ होइन, माग्ने त यही त फुसुङ भन्ने ठाउँले त काठमाडौँबाट 35 किलोमिटरमा चाहिँ दसौँ हजार मान्छेहरूको चाहिँ किडनी फेरेर जीवन बाँचेका छन्। अब तपाईँ के भन्दाखेरि यो किडनीको फेर्नका लागि नेपालको चाहिँ दूर दूर दराजमा रहेका चाहिँ अशिक्षित युवा युवतीहरूलाई लगेर चाहिँ तपाईँ के भन्दा इन्डियामा चाहिँ त्यस्तो कुकर्म भएको छ, कानुन विपरीत छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चेलीबेटी पनि चाहिँ विभिन्न चाहिँ भनौँ इन्डियाका सहरहरूमा चाहिँ एउटा के भन्दा बसीकृत भएर बसेको अवस्था छ। अब 7,000 चाहिँ भनौँ युवाहरू चाहिँ विदेशी जेलमा बसेको अवस्था छ। त्यो राज्यले यावत कुराहरूलाई बुझेर यस्ता बालकहरूलाई सुरक्षा, संरक्षण, रेखदेख हेरचाह गरेर चाहिँ किन अब यस्ता मिसिङ हुने यता हराउने खालको प्रवृत्तिलाई पनि एउटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्नुपर्ने बाध्यता एकातिर छ भने अर्को आफ्नो गाउँ समाजमा नयाँ मान्छेहरू आयो भने कहाँबाट आयो, किन आयो, कसकोमा आयो, नाता सम्बन्ध पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ के भन्छ सबैले समाज नै जागरुक र सक्रिय भएर चाहिँ के भन्न लाग्नुपर्ने यो चाहिँ घटनाले एउटा शिक्षा
सर एकछिन रोकेँ मैले तपाईँलाई। सर
सोधिहाल्नु नि, सोधिहाल्नु
प्रदान गर्छ।
एउटा प्रश्न, एउटा तपाईँ त रवि लामिछानेको एकदम तारिफ गर्नुहुन्छ, तर पुरानो दल र नयाँ दलमा यति बेला समान देखियो।
सर, त नत्र रोकिनुहुन्न फेरि।
चुनावको लागि चाहिँ इलाम जान सक्ने अहिलेको नयाँ सरकार नयाँ पार्टी पनि, तर निर्भिकको लागि चाहिँ किन जान सकेन?
अनि यस्तो तपाईँ के छ भन्दा नयाँ र पुरानो भन्दा पनि यिनीहरूलाई अब अझै चाहिँ 84सम्म खानिदिया भयो भने देशलाई नै विलिन पार्थे। त्यो उनीहरूले के भन्दा किचडमा पनि फुल फुल कमल फुल्छ कमल फुल्छ भन्नाले अब रविले कुनै सत्ता पावरको लागि नगएर देशको सुशासन भ्रष्टाचारको अन्त्यको लागि अब यही चाहिँ उमा गएर चाहिँ मैले आफ्नो चाहिँ कर्म हाम्रा युवाहरूले देशलाई बनाउने चाहिँ सत्प्रेरणा दिएर निष्ठा दिएर जुन दिन मैले गल्ती गर्छु मलाई फाँसी लाउनु, मलाई झुन्डाइदिनुहोस्। यदि म कुनै घटनामा कुनै दोषी परेको छु म ससम्मान चाहिँ म छोड्न तयार छु। मैले अलिक गल्ती गर्दा दिन यदि मलाई काम गर्न दिएन भने मेरो राजीनामा चाहिँ हाम्रा पार्टीका साथीहरूको गल्ती छ।
होइन, यो कुरा अलग भयो, उहाँको राजनीतिक पाटो भयो यो चाहिँ।
र अर्को कुरो होइन, अर्को कुरो चाहिँ के भन्दाखेरि निर्भिक तामाङको हिसाबमा गृहमन्त्री स्वयंले चाहिँ त्यो के भन्दाखेरि त्यहाँको सचिवालयबाट त्यहाँको प्रहरी प्रमुखलाई निर्देशन भएका कुराहरू छन्, टोली खटिएका कुराहरू छन् होइन। अब त्यहाँ हरेक ठाउँमा प्रधानमन्त्री गृहमन्त्री जान सक्ने अवस्था हुँदैन, उनका विङ्सहरू प्रयोग गर्ने हो। अब निर्भिक तामाङलाई अब सर डर लाग्दैन, यो त प्राकृतिक नियम हो, यसलाई सम्मान गर्नुपर्छ सर।
सर चड्कनेदेखि कतिको डर लाग्छ हजुरलाई? हिजो भर्खर हो कि आज भर्खर चड्कनेले एकजना मान्छे मऱ्यो अरे।
होइन चटकनले होइन, यस्तो हो तपाईँको के भन्दाखेरि चटकनले मऱ्यो भन्दा पनि यो चाहिँ के भन्दाखेरि तपाईँको अस्ति चाहिँ अब त्यो फाउ पूर्णिमाको दिन चाहिँ अब कर्णालीमा हाम फालेर पनि एकजना चाहिँ को मृत्यु भयो अनि लापत्ता भयो होइन। कोही कोही तपाईँको घाटी पानी लिन जाँदाखेरि घाँटी टेटेर महिला मरेको छ होइन।
हजुर डिएसपी भएको कारण हजुरलाई डर लाग्दैन होला? हजुरको मुटु कमजोर होइन बलियो छ सर, तर हाम्रो मुटु कमजोर छ। हेर्नुहोस्, यो चड्कनेबाट बच्नुपर्छ, सबैलाई सन्देशमा पनि बच्नुपर्छ भन्ने दिएका कारण हामी यो चड्कने र गड्याङ गुडुङको बावजुद हामी तपाईँको इन्टरभ्यू आजलाई स्थगित गर्छौँ। अर्को दिन हामी तपाईँसँग फेरि पुनः जोडिन्छौँ सर।
होइन तपाईँलाई के भन्दा अब चड्कन आएर होइन
गुड नाइट, शुभरात्रि। यो रातीमा नि हामीलाई समय तपाईँले दिनुभयो, यसै गरी समय दिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ सर।
गालामा होइन तपाईँको चाहिँ आत्मा कमजोर आत्मालाई अलि बढाएर देश विकासको लागि आँधी हुरी चड्कन फड्कन गर्जन दर्जन पानी हुरी बतासलाई त्यागेर देश निर्माणमा अगाडि लाग्नु। त्यो जबसम्म तपस्या गर्नु न, बलिदान दिनु, योगदान दिनु, दुःख पाउनु, तपाईँको सुख पाउनुहुन्छ। देशको लागि हावा हुरी औरा त खट्नु, देशको लागि बढ्नु।
के गर्ने सर, के गर्ने सर? एउटा बालक हरायो भोलि हामी पनि यो रातिमा हामी पनि हराउला भन्ने त्यो पनि डर हुन्छ नि सर।
यस्तो हो, हराउने भन्दा पनि यस्तो के भने होइन।
निर्भिक त हरायो भने यो देशमा निर्भिक भेटिएन भोलि हामीलाई गायब बनाउन सक्छ, त्यही भएर हामी जाउँ बेलैमा गएर।
अनि यो कुरा के भन्दा निर्भिकको सम्बन्धमा मजाकको कुरो होइन।
मजा होइन सर, रियालिटी हो नि।
एउटा कुरो के भने त्यो त निर्भिक तामाङ भनेको त इलामकोबाट हराएको त इलामको बच्चा पनि होइन, समग्र नेपालको चाहिँ छोरा हो। त्यो एउटा चाहिँ त्यो प्रतिभाशाली चाहिँ बालकलाई चाहिँ के खोज्नको लागि कुनै कसर राखिएको छैन। प्रतीक्षा गर्नु, सकुशल भेट हुन्छन्। र हामी पनि हरेक एङ्गलबाट हरेक कुरा इन्फर्मेसनका कुराहरू इन्डिया भनौँ अन्तर्राष्ट्रिय अनुसन्धान भएको अवस्था छ। उहाँको परिवारलाई विभिन्न खालका चाहिँ यो भनौँ गलत आश्वासन दिएर अझै पीडामाथि पीडा थप्ने काम नगर्नुहोस्।
होइन सर, पीडा थपेको होइन, राति अरूको, राति बाघ भालुको अरूको भन्छन्, दिउँसो हाम्रो भन्छन् नि त घर हिँड्ने।
यस्तो हुरी चट्याङमा आएर होइन तपाईँ होइन एउटा कुरो के भने तपाईँ हुरी चट्टानमा
ऊ आयो सर, आयो, ल छोड्नु सर।
आएर जुन भटभटाउनु हो, तपाईँलाई धन्यवाद छ।
दर्शकबिन हामीले यो चटपटे र गडबडीको कारण, गड्याङ गुडुङको कारण इन्टरभ्यू रोक्छौँ सर।
पशुपतिनाथ आशीर्वाद तथास्तु। जय जननी, जय मातृभूमि।
ल धन्यवाद सर, ल धन्यवाद।